हामीले के गर्नु पर्यो भने तपाईँ जुनसुकै राजनीति आस्था राख्नुहोस्, जुनसुकै कोटाबाट तपाईँ नियुक्ति हुनुहोस्, डजन्ट म्याटर, तर तपाईँले काम कति गर्नुभयो, काम गर्न सक्नुभयो भने विद्यार्थीलाई चाहिएको काम हो र आम समुदाय अभिभावकलाई चाहिएको रिजल्ट हो, आउटपुट हो, त्यो रिजल्ट दिन सक्नुभयो भने यो समस्या हुँदैन। हाम्रा एकाडेमिक संस्थाहरू, विश्वविद्यालयहरू, एकाडेमीहरू, यिनलाई एकाडेमिक र रिसर्च सेन्टरै रहन दिउँ। यिनलाई कसरी राम्रो गराउने, यिनको क्वालिटी कसरी बढाउने र यहाँबाट राम्रो रिसर्च गर्ने, पोलिसी रिसर्चहरू गर्ने, एभिडेन्सहरू क्रिएट गर्ने र त्यो एभिडेन्सलाई सरकारले नीति तथा कार्यक्रम बनाउँदाखेरि बेस गर्ने, एभिडेन्स बेस पोलिसी बन्नु पर्यो सरकारको। यसरी राजनीति आफैमा गलत होइन, राजनीतिलाई गलत तरिकाले प्रयोग गर्दाखेरि युनिभर्सिटीहरूमा समस्या आयो। एकाध विद्यार्थीहरू आएर सामान्य व्यक्तिगत स्वार्थका कुरा त गर्छन्, तर तपाईँ सबभन्दा पहिला आफू मोरल ग्राउन्डमा हुनु पर्यो। तपाईँ साउन्ड हुनुहुन्छ भने त्यस्ता कुरामा तपाईँ डटेर डिफेन्स गर्न सक्नुहुन्छ। तपाईँ आफै चुक्नुभयो, आफै गल्ती गर्नुभयो, आफै स्वार्थ देखाउन थाल्नुभयो भने त्यो समस्या भोग्नुपर्छ। पोखरा युनिभर्सिटीले जो गरिब ज्यानदार विद्यार्थीहरू छ, सरकारी स्कुलमा पढेका गरिब ज्यानदार विद्यार्थीहरूलाई ठुलो सङ्ख्यामा स्कलरसिप उपलब्ध गराउँछ। अहिले धेरै विश्वविद्यालयहरूमा यो समस्याको रूपमा देखिएको र विद्यार्थी, अभिभावक, आम जनताले महसुस गरेको कुरा हो। यो एकदम सान्दर्भिक क्वेसन उठाउनु भयो र म यही कुरालाई फोकस गरेर पोखरा युनिभर्सिटीको बारेमा अलिक बढी कुरा गर्छु र अन्यत्रको भन्दा अहिले पोखरा युनिभर्सिटीमा यो समस्या छैन। हामीले विगत 3-4 वर्ष अगाडि टाइममा इक्जामहरू नहुने, दीक्षान्त समारोह नहुने, पठन पाठन नहुने यो समस्या थियो। जब हामी त्यहाँ पदाधिकारीको रूपमा नियुक्ति भइयो, म परीक्षा नियन्त्रक भएको 3 वर्ष भयो। त्यतिखेर म आउने बेलामा करिब 8-9 महिना एउटा सेमेस्टर पुरै त्योभन्दा पनि बढी विद्यार्थीको लस भएको थियो। अहिले हामी कोभिडको बेला पनि हामी अनलाइन इक्जाम पनि चलायौँ। त्यस्तै गरेर त्यस पछाडिका जति पनि हाम्रा इक्जामहरू छन् टाइममा हामीले इक्जाम ल्याएका छौँ, टाइममा रिजल्ट प्रकाशित गर्छौँ। अहिले हामीले विगत 2 सेमेस्टरदेखि 2 महिनाभित्र हामी सबै प्रोग्रामको रिजल्ट निकाल्छौँ। त्यस्तै गरी प्रत्येक वर्ष हामीले नियमित रूपमा दीक्षान्त समारोह गर्छौँ। हाम्रो 4 वर्षिक क्यालेन्डर बनिएको छ र हाम्रोमा विद्यार्थीहरू अहिले 2024मा भर्ना भने 28मा यो महिनामा पास हुन्छ भन्ने क्लियर एकाडेमिक क्यालेन्डर छ। त्यसैले बजारमा हल्ला चले जस्तो प्रभाव पोखरा युनिभर्सिटीमा छैन। जब म नियुक्ति भएँ त्यतिखेर कोभिडको महामारी, विद्यार्थीको 1 वर्ष करिब करिब जाँच नभएको अवस्था, त्यस्तो अवस्थामा आएको र हामीले अनलाइन इक्जाम लिने र त्यसलाई पनि कसरी अलि भ्यालिड बनाउन सकिन्छ भनेर दुईटै मोडमा हामीले विद्यार्थीको रिटर्न पनि लिने र इन्टरभ्यू पनि लिने गरेर दुईवटा एकदम वैज्ञानिक तरिकाले सञ्चालन गऱ्यौँ। त्यो पनि हामीले टाइममै रिजल्ट निकालेर टाइममै म्यानेज गर्न सक्यौँ। त्यसपछि गएर हामीले यो विद्यार्थीको आन्दोलन हुने, होइन, बन्द हुने, हडताल हुने, यो सबैको मेन कारण त पढाई नभएर रहेछ। हामीले त्यसपछि टाइममा भर्ना खोल्ने, टाइममा पठन पाठन गर्ने, टाइममा परीक्षाको तालिका निकाल्ने, टाइममा परीक्षा सञ्चालन गर्ने, रिजल्ट निकाल्ने गरेपछि त विद्यार्थी त पढ्नै लाग्दो रहेछ। त्यसैले यो 3 वर्षमा हामीले विद्यार्थीको त्यो बन्द हडतालको ठुलो समस्या भोग्नु परेको छैन। त्यही पनि अब पहिलाको कल्चर कहिलेकाहीँ आएर अलिअलि त देखिन्छ, तर त्यो समस्या हामी कहाँ छैन अहिले। अब नेपालको विगतको केही वर्ष अथवा यो पदाधिकारीहरू पनि 2-3 कार्यकाल अगाडिका पदाधिकारीदेखि नियुक्ति गर्ने प्रक्रिया अलि माल प्र्याक्टिस भएको मैले पनि महसुस गरे हो। विद्यार्थीहरूले आन्दोलन गर्ने, त्यसपछि विभिन्न राजनीतिक नामबाट पदाधिकारीहरू नियुक्ति हुने यो छ। यी जेसुकै भए पनि एउटा पदाधिकारीले गएर एकाडेमिक मान्छे हो भने उसलाई के ड्युटीको लागि पठाइएको हो र त्यो ड्युटी राम्ररी कुनै स्वार्थ नराखिकन गर्ने हो भने सबैको सहयोग हुन्छ जस्तो लाग्छ। विद्यार्थीको मेन चासो भनेको त पठन पाठन हुनु पर्यो भन्ने हो। तपाईँले टाइममा क्लास गर्नुभएको छ, टाइममा जाँच दिनुभएको छ, टाइममा उनीहरूलाई रुटिन दिनुभएको छ, टाइममा कन्भोकेट गर्छु, एकाडेमिक क्यालेन्डर बनाउनु भएको छ भन्ने विद्यार्थीको हस्तक्षेप एकदम घट्छ। एक दुईजना स्वार्थी विद्यार्थी आएर कुरा गर्लान्। आम विद्यार्थीले एक दुईचोटि मकानी आएर केही विद्यार्थीले इस्यु उठाएको थिए, पछि आम विद्यार्थी आएर सरले गरेको ठिक छ, यसमा सर ब्याक नहुनुहोस्, हामीले साथ दिन्छ भनेर उभियो कि, किनकि मैले राम्रो वैज्ञानिक रुटिन बनाएको थिएँ। एक दुईजना ब्याक लाग्ने विद्यार्थीले आएर विरोध गरे, तर आम विद्यार्थीले त योभन्दा राम्रो रुटिन हामीले अहिलेसम्म पाएकै छैनौँ सर, यसलाई छुनुहुन्न भनेर मलाई सपोर्ट गरे नि। त्यसैले हामीले के गर्नु पर्यो भने तपाईँ जुनसुकै राजनीति आस्था राख्नुहोस्, जुनसुकै कोटाबाट तपाईँ नियुक्ति हुनुहोस्, डजन्ट म्याटर।
तर तपाईँले काम कति गर्नुभयो, काम गर्न सक्नुभयो भने विद्यार्थीलाई चाहिएको काम हो र आम समुदाय अभिभावकलाई चाहिएको रिजल्ट हो, आउटपुट हो। त्यो रिजल्ट दिन सक्नुभयो भने यो समस्या हुँदैन। हाम्रो प्रवृत्ति के भयो भने आफूले गर्ने काम नजान्ने, नगर्ने, अरूका कुरा काट्ने, अरूका काम खुब जान्ने हुन्छ नि, यो समस्या हो। त्यसैले हामीले काम गरेर आफूलाई दिएको जब डिस्क्रिप्सन के हो, टिओआर के हो, त्यो टाइममा पुरा गऱ्यौँ भने यस्तो समस्या हुन्न। जस्तो हाम्रो अहिले फिक्स भएको छ, अब हामी अघि सार्दैनौँ, पहिला लस भएका हामी सबै सार्यौँ। हाम्रो दुईवटा हुन्छ पोखरा युनिभर्सिटीको सेमेस्टर सिस्टम र एनुअल सिस्टम दुईवटा छ। एनुअल सिस्टमको जाँच हाम्रो सधैँभरि अप्रिल के अरे यो हाम्रो स्प्रिङ सेमेस्टरमा हुन्छ। त्यो जाँच हुने भनेको अगस्तमा सुरु हुन्छ र यो दसैँ अगाडि सिद्धिन्छ। सबै जाँचहरू हाम्रो अगस्त यो श्रावणको लास्टमा सुरु भएर दसैँ अगाडि सबै सिद्धिन्छन्। र अर्को भनेको हाम्रो फलको हो। फलको भनेको हाम्रो पोखरा विश्वविद्यालयको दीक्षान्त समारोह हुने पनि मिति फिक्स छ हैन, फेब्रुअरी 20 माघ के फागुन 8 गते हुन्छ। त्यो कन्भोकेसनको एक हप्ता पछाडि जाँच सुरु हुन्छ, नयाँ वर्षको अहिलो दिन जाँच सिद्धिन्छन् र यो हाम्रो फिक्स छ। अब हामी यसैलाई नियमित गरेर जानुपर्छ। यति गरियो भने हाम्रोमा समस्या केही पनि रहन्न। एकाध विद्यार्थीहरू आएर सामान्य व्यक्तिगत स्वार्थका कुरा त गर्छन्, तर तपाईँ सबभन्दा पहिला आफू मोरल ग्राउन्डमा हुनु पर्यो। तपाईँ साउन्ड हुनुहुन्छ भने त्यस्ता कुरामा तपाईँ डटेर डिफेन्स गर्न सक्नुहुन्छ। तपाईँ आफै चुक्नुभयो, आफै गल्ती गर्नुभयो, आफै स्वार्थ देखाउन थाल्नुभयो भने त्यो समस्या भोग्नुपर्छ। र यो सबै मेरो अनुभवले त के भन्यो भने जसले फेयर भएर काम गर्छ दुई चार दिन उसको विरोध गर्लान्, तर पछि त्यो मान्छेको प्रशंसै हुन्छ। जो मान्छेले स्वार्थ राखेर गर्न दुई चार दिन टालटुले प्रविधि गरेर आफू राम्रो छु भनेर देखिन खोज्छ नि, अन्ततोगत्वा त्यो मान्छे आफ्नो तोकिएको टास्क गर्न सकेन भने सफल हुन सक्दैन हैन। एउटा विद्यार्थीको प्लान हुन्छ। हामी त नेपालीहरू त राम्रो क्रय शक्ति भएको परिवार कम छ नि त। एउटा योजना गराएर म 4 वर्षमा पढ्छु, यसको लागि यसरी खर्च जुटाउँछु, त्यसपछि म एउटा इम्प्लोइमेन्टमा कतै लाग्छु अथवा बाहिर जान्छु, प्लान बनाएको हुन्छ नि। त्यो प्लान हामीले टाइममा उसको प्लानलाई पुरा गर्न सकेनौँ अथवा त्यो हामीले टाइममा उसलाई 4 वर्षमा पास गर्न सकेनौँ भने त्यसको पश्चात उसलाई व्यक्तिगत रूपमा विद्यार्थीलाई पर्छ, उसको गार्जियनलाई पर्छ, उसको रोजगारीको अपर्च्युनिटीमा पर्न सक्छ, समाजमा यसको गलत म्यासेज जान्छ हैन, विद्यार्थी मेन्टल्ली पनि डिस्टर्ब हुन सक्छ। त्यसैले हामीले टाइम बुझ्नु पऱ्यो कि हाम्रोतिर एउटा भनाइ छ, कुनै पनि कुरा टाइममा गर्नुपर्छ, लगन पछिको पोतेके काम भन्छ नि। विद्यार्थीको टाइममा हामीले उसलाई रिजल्ट दिन सकेनौँ, उसको टाइममा यो एकाडेमिक क्यालेन्डर कम्प्लिट भएर तिमीलाई हामीले ग्रेजुएट गर्न सक्छौँ भनेर भर्ना गरेर कमिटमेन्ट गरेर गर्ने, तर 4 वर्ष कोर्स 6 वर्ष पुऱ्याइदिएपछि त उसलाई कत्रो पीडा हुन्छ। यस्ता कुरा हामीले एड्रेस गर्न सक्यौँ भने विद्यार्थीहरूको जुन अहिले बाहिर जाने ट्रेन्ड छ हैन, युनिभर्सिटीहरूमा पढेर के हुन्छ भनेर एउटा निराशा छ, त्यो निराशा चिर्न सक्छौँ। नेपालमा पनि राम्रा राम्रा कोर्सहरू छन् र विद्यार्थीले अहिले के चाहना राखेका छन्, कुन विषय पढ्न बाहिर गइरहेछन्, यस्ता कोर्सहरू डेभलप गर्ने नयाँ नयाँ र टाइम म्यानेज गरेर हामीले पठन पाठन गर्ने भने यो बाहिर जाने लहर पनि कम गर्न सकिन्छ। अहिले बाहिर जाने विद्यार्थीको समस्या छ कि नेपालमा पढाइ भएन भनेर बाहिर जान्छन्, बाहिर गएर त्यहाँको युनिभर्सिटीले मागे अनुसारको फी तिर्न घर गार्जियनले सक्दैनन्, उहाँ गएर काम गर्नु पर्यो, काम गर्दाखेरि पढाइ हुँदैन। मैले सुनेको त्यहाँ गएर जुन पढ्न जान्छन्, केही डाटाहरू हामीले अध्ययन पनि गऱ्यौँ, 22-25% पनि आफ्नो ब्याचलर डिग्री कम्प्लिट गर्दैनन्। यो समस्या छ, किनकि उनीहरूलाई त्यहाँ गएर युनिभर्सिटीको फी तिरेर राम्रो युनिभर्सिटीमा पढ्नलाई काम गरेर पुग्दैन। गार्जियनले यहाँबाट हामीले पठाएर फी तिर्न सक्दैनौँ। एकाध मान्छेहरू यहाँबाट पढाएर सबै पैसा यहीँबाट पठाउनेको राम्रो होला, तर त्यहाँ गएर जसले आफै म्यानेज गर्नुपर्छ त्यो मान्छे एकदमै स्ट्रेसमै बाँचिरहेको हुन्छ। एउटा कारण चाहिँ हो, सबै कारण त्यसलाई भन्नु मिल्दैन। र हामीले यति युनिभर्सिटीहरूमा दुई तिनवटा काम गर्नुपर्छ। एउटा यहाँको करिकुलमहरू रिभाइज गर्नुपर्छ र अहिलेको विद्यार्थीको चाहना, समाजको आवश्यकता, ग्लोबल मार्केटमा कस्तो जनशक्ति खोजिया छ त्यसलाई बेसमा र करिकुलमहरू रिभाइज गर्ने र नयाँ नयाँ करिकुलम निर्माण गर्नुपर्छ। दोस्रो कुरो भनेको नेपालमा यो राजनीति नियुक्ति हुन्छ, राजनीतिक आन्दोलन हुन्छ, हस्तक्षेप हुन्छ, 3 वर्षको कोर्स 4 वर्ष, 4 वर्षको कोर्स 5 वर्ष, 6 वर्ष लाग्छ भनेर जुन एउटा नेगेटिभ म्यासेज गएको छ नि, यो नेगेटिभ म्यासेज मात्रै होइन, कतै कतै प्र्याक्टिसमै त्यस्तै भइरहेछ। यो कुरालाई चिरेर हामीले एकाडेमिक क्यालेन्डर बनाउने र प्रत्येक विद्यार्थीहरूलाई तेरो 4 वर्ष कोर्स तँलाई यो महिनामा भर्ना हुन्छस्, यो महिनामा पास आउट हुन्छस्, यो 4 वर्षमा त ग्रेजुएट हुन्छस् भन्ने वातावरण गरियो भने यो बाहिर जाने कुरोमा मलाई लाग्छ धेरै पर्सेन्ट यसलाई डिस्करेज हुन्छ। पोखरा युनिभर्सिटीको हकमा त एकचोटि हामीले सबै नेपालका युनिभर्सिटीहरू कस्तो ढाँचाका हुन् त्यो पनि बुझ्नुपर्छ। जस्तो नेपालमा पहिलो खुलेको त्रिभुवन विश्वविद्यालय, त्यसपछि नेपाल संस्कृत, त्यसपछि गएर काठमाडौँ युनिभर्सिटी लगायत पूर्वाञ्चल, पोखरा यी खुल्दै गए र नेपाल सरकारले सुरुमा जुन खुले तिनीहरूलाई एकमुष्ट उनीहरूको खर्चको करिब 90% ग्रान्ट दिन्छ। त्यसपछि खुलेका पोखरा, पूर्वाञ्चल र काठमाडौँ युनिभर्सिटीलाई केही सहयोग गर्छ र धेरैजसो तिनी कस्ट रिकभरीमा जाने, कमाएर आफ्नो कार्यक्रमहरू विस्तार गर्ने र चलाउने त्यो नेचरका हुन्। र त्यसपछि खुलेका केही युनिभर्सिटीहरूलाई फेरि सरकारले पूर्ण सञ्चालन खर्च दिन्छ, त्यो चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम, कृषि तथा वन विज्ञान यिनीहरू पर्छन्। त्यसैले पोखरा युनिभर्सिटीको आफ्नो नेचर पनि के हो भने निजी क्षेत्रसित सहकार्य गर्ने र निजी क्षेत्र सहकार्य गरेर उनीहरूले कस्ट रिकभरीमा चल्ने। कस्ट रिकभरीमा चल्दाखेरि अन्य सरकारले ग्रान्ट दिनेको तुलनामा थोरै फी महँगो त हुन्छ, तर त्यस्तो छाडा प्रवृत्ति होइन। अहिले ट्युबाट एफिलिएसन लिएर चल्ने कलेजहरू, अन्यत्रबाट चल्ने कलेज र इभन ट्युले आफूले चलाएका जुन कस्ट रिकभरीमा चलेका प्रोग्राम छन्, ट्युको बिबिए ट्युकै कलेजमा पढ्नु र पोखराको बिबिए पोखरा युनिभर्सिटीमा पढ्नुमा फरक छैन। त्यसैले महँगो त्यस्तो छैन। एफिलिएसन दिने र जुन प्राइभेट सेक्टरसित कार्य गर्ने भनेर प्लान गरियो त्यहाँ सरकारीमा भन्दा केही महँगो हो, तर तुलनात्मक रूपमा त्यस्तो मन परी लिन पाइँदैन। हामीले एउटा सिलिङ तोकेका छौँ, त्यो सिलिङभित्र लिने हो र क्वालिटीको शिक्षाको लागि यदि हामीले राम्रो शिक्षा दिन्छौँ भने अहिलेको आम समुदायहरू आफ्नो बच्चाको लागि लगानी गर्न पनि तयार छ, तर पैसा लिने क्वालिटी नदिने अहिले समस्या यो हो। यो कुरालाई नचिरेसम्म विद्यार्थी नेपालमा रोक्न गाह्रो पनि छ। पोखरा युनिभर्सिटीले जो गरिब ज्यानदार विद्यार्थीहरू छ, सरकारी स्कुलमा पढेका गरिब ज्यानदार विद्यार्थीहरूलाई ठुलो सङ्ख्यामा स्कलरसिप उपलब्ध गराउँछ। हाम्रो छात्रवृत्तिमा हामीले चलाएका पोखरा विश्वविद्यालय आफै चलाएका आङ्गिक स्कुलहरूमा टोटल विद्यार्थीको 20% विद्यार्थीलाई र हामीले सम्बन्धन दिएका एफिलिएटेड कलेजहरूमा टोटल विद्यार्थीको 10%लाई पूर्ण छात्रवृत्ति दिन्छौँ। त्यहाँ कुनै पनि शुल्क लाग्दैन र यो छात्रवृत्तिको स्किम एकदम पारदर्शी छ। त्यहाँ सबैको कोटा छुट्याएको छ। दुर्गम क्षेत्र, महिला, जनजाति, दलित, शहीद परिवार, पिछडिएको वर्ग, दुर्गम र पारदर्शी छात्रवृत्ति छ। र करिब करिब अहिले पोखरा युनिभर्सिटीले 1299 1300 भनौँ न इन्जिनियरिङ, म्यानेजमेन्ट र सोसल साइन्स लमा कोटा छ। त्यसै गरी चिकित्सा शिक्षा आयोगबाट पनि हाम्रा कलेजहरूमा मास्टर लेभलमा 100% स्कलरसिप र ब्याचलर लेभलमा 75% स्कलरसिप चिकित्सा शिक्षाबाट जुन स्वास्थ्य हेल्थ साइन्सका विद्यार्थीहरूले पढ्न पाउँछन्। त्यसरी पोखरा युनिभर्सिटीले स्कलरसिपको हिसाबले कुरा गर्ने हो भने मलाई लाग्छ नेपालमा सबभन्दा व्यवस्थित र धेरै सङ्ख्यामा छात्रवृत्ति उपलब्ध गराउने पोखरा विश्वविद्यालय हो। पोखरा युनिभर्सिटी 2054 सालबाट स्थापना भएको हो। त्यसपछि यसको पूर्व 1 नम्बर प्रदेश, अहिलेको कोशी प्रदेश 1 नम्बर, अहिले कोशी प्रदेशको उर्लाबारीदेखि सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर धनगढीसम्म हामी विस्तार भएका छौँ। हाम्रा टोटल 65वटा स्कुल कलेजहरू छन् र काठमाडौँमा धेरै सङ्ख्यामा करिब 34-35वटा कलेज काठमाडौँमै छन्। त्यसबाहेक हाम्रो कलेजहरू पश्चिमतिर जाँदा महेन्द्रनगर, धनगढी, दाङ, त्यसपछि आएर नेपालगञ्ज, बुटोल, चितवन, पोखरामा भयो। यता आएर काठमाडौँ भ्यालीमा भक्तपुर, ललितपुर, काठमाडौँमा थुप्रै कलेजहरू छन्। पूर्वतिर गएर हाम्रो इन्जिनियरिङ शिक्षाको लागि मदन भण्डारी प्रतिष्ठानमा अहिले मदन भण्डारी इन्जिनियरिङ कलेज भनेर उर्लाबारीमा त्यहाँ सिभिल इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, त्यस्तै गरेर कम्प्युटर इन्जिनियरिङ मास्टर तथा ब्याचलर प्रोग्रामहरू चलेका छन्। देशलाई कता लैजाने, देशलाई कस्तो बनाउने भन्ने मेन कुरा त राजनीति नै हो कि। राजनीति ठिक हुनुपर्छ र राजनीतिमा यसको नेपालीमा एकदम राम्रो अर्थ पनि छ। राजनीति भनेको नीतिहरूको बेस्ट नीति, राजा भएर राजनीति भनेको नि त। कुनै पनि देशको राजनीति राम्रो भयो भने त्यहाँको शिक्षा नीति, स्वास्थ्य नीति, अन्य सबै नीतिहरू राम्रा बन्छन्। यदि राजनीति नै प्रदूषित भयो भने अरू नीति राम्रो हुन्छ भनेर आशा गर्नु पनि मूर्खता हुन्छ। त्यसैले अहिले मेरो सबैसँग रिक्वेस्ट के हो भने हाम्रा एकाडेमिक संस्थाहरू, विश्वविद्यालयहरू, एकाडेमीहरू, यिनलाई एकाडेमिक र रिसर्च सेन्टरै रहन दिउँ।
यिनलाई कसरी राम्रो गराउने, यिनको क्वालिटी कसरी बढाउने र यहाँबाट राम्रो रिसर्च गर्ने, पोलिसी रिसर्चहरू गर्ने, एभिडेन्सहरू क्रिएट गर्ने र त्यो एभिडेन्सलाई सरकारले नीति तथा कार्यक्रम बनाउँदाखेरि बेस गर्ने, एभिडेन्स बेस पोलिसी बन्नु पर्यो सरकारको। यसरी राजनीति आफैमा गलत होइन, राजनीतिलाई गलत तरिकाले प्रयोग गर्दाखेरि युनिभर्सिटीहरूमा समस्या आयो। के गरियो त भन्दाखेरि नियुक्ति गर्दाखेरि क्वालिटीको कुरा कम्प्रोमाइज भयो, कम्पिटिसन गराएर ल्याउनु न, प्रतिस्पर्धा गराएर ल्यायो, गुड म्यारिटमा अगाडि आउने मान्छे आउँछ, आफ्नो प्लान ल्याएर आउँछ, उसको प्लान अनुसार उसले काम गर्यो कि गरेन, ऊ 4 वर्ष नियुक्ति हुन्छ भने पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, टोटल तैँले के गर्ने हो भनेर एउटा प्लान मागौँ र राम्रो काम गर्नेलाई पुरस्कृत गरौँ। यदि कामै गर्न सक्दैन भने राजनीतिको नाममा उसलाई जागिर खुवाउने काम नगरौँ। यसो गरियो भने युनिभर्सिटीहरू साँच्चै एकाडेमिक संस्था युनिभर्सिटी जस्ता हुन्छन् र युनिभर्सिटीले राष्ट्र निर्माणमा योगदान गर्न सक्छन्। यो गर्नुपर्छ। यो अहिले नभएको, यो ग्याप रहेको कुरा मैले महसुस गरेको छु। प्रधानमन्त्री अथवा शिक्षा मन्त्री भनौँ न, यी सेरेमोनियल पद हुन् सबै युनिभर्सिटीमा। एक्जिक्युटिभ पद भनेको भाइस चान्सलरै हो र नियुक्ति गर्दाखेरि अब उहाँहरू रहँदा नरहँदा त्यस्तो तात्विक फरक पर्दैन, तर नियुक्ति गर्दाखेरि राम्रो मान्छे, कम्पिटेटिभ मान्छे कसरी ल्याउन सकिन्छ भनेर त्यो नीति बनाएर नियुक्ति गर्नु पर्यो र नियुक्ति गरिसकेपछि त्यसले कार्यान्वयन गर्न सक्यो कि सकेन, ल उसलाई गलत काम गरेछ भने पनिस गर्न सक्ने र राम्रो काम गरेकोलाई पुरस्कृत गर्न सक्ने गरी त्यसको कार्यान्वयनलाई मोनिटरिङ गरियो भने आउटपुट आउँछ। नियुक्ति गर्ने, मेरो मान्छे पठाएको छु भन्ने, त्यसपछि राजनीतिको आधारमा क्वालिटी नपुगेको अरू मान्छे नियुक्ति गर्न थाल्ने, युनिभर्सिटीले एउटा जागिर खाने थलो मात्रै गराइयो भने युनिभर्सिटीमा यो समस्या अझै बढ्दै जाने देखिन्छ। र अहिले सबैले महसुस गरेको पनि जहाँ जहाँ अहिले भएका नियुक्तिहरू टु सम एक्सटेन्ट प्रतिस्पर्धाबाट भयो नि, त्यहाँ सबैको पोजिटिभ धारणा छ र ठाडै नियुक्ति गर्ने यो प्रवृत्ति चाहिँ आफैमा ठिक होइन। र नियुक्ति गर्दाखेरि एउटा क्राइटेरिया बनाउने र त्यो क्राइटेरिया बन्यो भने बल्ल मान्छेले म यो नपुऱ्याइकन म नियुक्ति हुन सक्दिनँ भनेर आफूलाई विकास गर्छ नि। अहिले त आफूलाई विकास नगर्ने, कुन नेताको पछाडि कुन पार्टीको पछाडि लाग्यो नियुक्ति खान लाग्छु भनेर गर्ने, भोलि गएर त्यसैको सेवा गर्ने, युनिभर्सिटीको काम नगरेपछि त युनिभर्सिटीहरू त झन् धराशायी हुँदै जाने हो। यो प्रवृत्ति आफैमा नेपालको लागि एकदम घातक देखिन्छ अहिले। शिक्षा मन्त्री अथवा प्रधानमन्त्री त्यो पदमा रहँदैमा र नरहँदैमा राजनीति हस्तक्षेप हुने होइन र राजनीति हस्तक्षेप हुनलाई अहिले होलहरू हामीले लुपहोलहरू दिएका छौँ कि ती लुपहोलहरू बन्द गर्नु पर्यो होइन। मान्छेलाई प्रतिस्पर्धाबाट ल्याउने भनियो भने त राजनीति त डिस्करेज हुन्छ। अहिले सिधै नियुक्ति गर्ने भनिएको छ। शिक्षा मन्त्री प्रधानमन्त्रीले एउटा समिति गठन गर्नुहुन्छ शिक्षा मन्त्रीको अध्यक्षतामा, शिक्षा मन्त्रीले सिफारिस गर्नुहुन्छ भनेको छ। अहिले पनि काम गर्ने मान्छेलाई त रोकेको छैन। शिक्षा मन्त्रीले सिफारिस गर्नुभन्दा अगाडि प्रतिस्पर्धा गराउने होइन, एउटा क्राइटेरिया बनाउने, यी क्राइटेरिया अन मार्किङका तपाईँको अनुभव कति छ, प्रशासनिक पदमा बसेर कति काम गर्नुभयो, अनुसन्धान कति गर्नुभयो, कति पब्लिकेसन गर्नुभएको छ, कति बुकहरू लेख्नु भएको छ, कति रिसर्च गर्नुभएको छ, सबै हेरेर एउटा पारदर्शी गराइयो भने त सबैले त्यो काम गर्न थाल्छ नि। राजनीतिको पछि किन लाग्नु पर्यो? त्यसरी आउने मान्छे सक्षम हुन्छ, भोलि गएर काम गर्न सक्छ र मान्छेलाई जुन प्रतिस्पर्धा गरेर आउने मान्छे मोरल्ली पनि काम गर्न सक्छ। जो मान्छे नियुक्ति भएर अर्कालाई मलाई नियुक्ति गरिदिनुहोस् हजुर भनेर बिन्ती चढाएर आउँछ, त्यस्ता मान्छेहरूले त उसैको छायामा बसेर काम गरिरहेको हुन्छ नि। त्यसरी छायामा राखेर काम गराउने, स्वार्थको काम गराउने थालियो भने त एकाडेमिक संस्थाले आफ्नो एकाडेमिक स्वरूप देखाउन त सक्दैन। त्यसैले यी कुराहरू पहिला त्यो प्रधानमन्त्री शिक्षा मन्त्री हुनु नहुनुभन्दा पनि हाम्रा जति पनि नियुक्तिहरू हुन्छन् त्यो नियुक्तिहरूलाई पारदर्शी तरिकाले हामीले कसरी नियुक्ति गर्न सक्छौँ भनेर सरकारले राम्रो क्राइटेरिया बनाएर क्राइटेरियामा पर्फर्मेन्स बेस नियुक्ति गर्ने र पर्फर्मेन्सको आधारमा हायर एन्ड फायरको नीतिमा जाने हो भने सुध्रिने स्थिति देखिन्छ, नत्र यही पारो गर्ने हो भने शिक्षामा क्वालिटी पनि हुँदैन। अहिले विदेशी जानेहरूको त्यो सङ्ख्या पनि रोकिँदैन र हाम्रो अभिभावकहरू आम समाजको असन्तुष्टि छ नि, त्यो असन्तुष्टि पनि कम हुने देखिँदैन। पोखरा युनिभर्सिटीले एउटा राम्रो स्थापनाकालमा लिएको जुन नीति छ नि, त्यो आफैमा एकदम सराहनीय लाग्छ क्या मलाई अहिले पनि। उसको मुख्य उद्देश्य के थियो भने समाजलाई चाहिएको एकदम प्रोफेसनल प्राविधिक जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्तिलाई समाजसँग जोड्ने र समाजको सेवा गर्ने भनेर अब्जेक्टिभ छ क्या हाम्रो स्थापनाको। अहिले आएर समस्या भएको त्यहीँनिर ग्याप भयो, इम्प्लिमेन्टेसनमा हामी कार्यान्वयनमा चुक्यौँ। जब हामीले विश्वविद्यालयबाट उत्पादन गर्ने जनशक्ति हो त्यसलाई सरकारसँग टाइअप गर्ने, देशमा भएका निजी क्षेत्र औद्योगिक क्षेत्रसित टाइअप गर्ने। म्यानेजमेन्ट पढेको एउटा मान्छे पढ्दा पढ्दै ऊ प्लेसमेन्टमा जानुपर्छ। हेल्थ साइन्समा एउटा फार्मेसी पढ्छ भने पढ्दा पढ्दै यो फार्मेसीको फ्याक्ट्रीमा गएर प्लेसमेन्ट हुन सक्नुपर्छ। यसरी हामीले औद्योगिक क्षेत्र, राजनीति क्षेत्र, यसरी यो हाम्रो जुन सरकारको नीति तथा कार्यक्रम बनाउने राजनीति, गभर्निङ सेक्टर, त्यस्तै गरेर हाम्रो रिसर्च र युनिभर्सिटीहरू यो सँगसँगै गएर युनिभर्सिटीहरूले रिसर्च गर्ने, त्यसपछि इनोभेसनहरू गर्ने, त्यो सरकारले औद्योगिक क्षेत्रलाई एडप्ट गर्ने र युनिभर्सिटी उत्पादन भएका त्यो रिसर्चमा इन्भल्भ भएका मान्छेलाई त्यहाँ प्लेसमेन्ट गर्ने गरेर यो काम सँगसँगै विद्यार्थीलाई पढाइ सँगसँगै काममा जोड्ने र उसको इन्कम बढाउने गरियो भने यो दीर्घकालीन सोल्युसन हुन्छ। अहिले यो ग्याप छ। बाहिरको युनिभर्सिटीहरूले के गर्छन्, त्यहाँका सङ्घ संस्थाहरूसित, त्यहाँका उद्योगहरूसित, त्यहाँका सरकारी कार्यालयहरूसित राम्रोसँग कोलाबोरेसन गरेर काम गर्छन्। पोलिसीगत कुराहरू गर्दाखेरि युनिभर्सिटीहरूले गरेका रिसर्चमा बेस भएर उनीहरूले बनाउँछन्, युनिभर्सिटीलाई म्याक्सिमम मोबिलाइज गर्छन् र युनिभर्सिटीको एभिडेन्सले बल्ल पोलिसी बनेपछि त्यो दीर्घकालीन लङ टर्म पोलिसी हुने रहेछ। अहिले त हाम्रोमा के भयो, युनिभर्सिटीलाई राजनीति मात्रै गर्ने, पोलिसी बनाउँदा एकदम एडक पोलिसी भन्छ, टालटुले प्रवृत्तिका पोलिसीहरू बन्ने र एभिडेन्स बेस्ड पोलिसी नबनेपछि एउटा नेता आयो एउटा पोलिसी बनाएको छ, अर्को अर्को बनाएको छ, देशमा अस्थिरता मात्रै निम्तिने र युनिभर्सिटीहरू पनि अहिले हाम्रा युनिभर्सिटीहरू जस्ता भएनन्, जागिर खाने ठाउँहरू भए। र यो कुरा रोक्नुपर्छ। युनिभर्सिटीका शिक्षक कर्मचारीको नियुक्तिदेखि लिएर पदाधिकारी नियुक्ति गर्ने बेलासम्म एउटा मेरिट बेसमा नियुक्ति गर्ने जब वातावरण क्रिएट हुँदैन तबसम्म यो समस्या रहिरहने देखिन्छ। एउटा त सरकारको पोलिसी पनि चाहिन्छ। सबभन्दा पहिला मान्छेलाई गाइड गर्ने गाइडलाइन, पोलिसी भनेको गाइडिङ प्रिन्सिपल हो कि सरकारले पोलिसी बनाउनु पर्यो। कुनै स्टाफले एउटा उद्योग स्थापना गर्दैछ भने तर एकाडेमिक पार्टनर कुन हो होइन, त्यो चाहियो नि। हामीले कुनै नयाँ प्रोग्राम चलाउन युनिभर्सिटीले खोज्दैछ भने त्यसको जब प्लेसमेन्ट हुने ठाउँ कहाँ हो, यसको खपत जनशक्ति कहाँ खपत हुन्छ, मार्केट सर्वे गर्नु पर्यो होइन, के कहाँ कुन जनशक्तिको अभाव छ त्यो जनशक्ति उत्पादन गर्न पर्यो र त्यो क्षेत्रसँग जोड्नु पर्यो नि। अहिले त के छ, नेपालमा युनिभर्सिटीहरू कति खोलिरहेछन् हजुरलाई थाहा छँदैछ होइन, सङ्घीय युनिभर्सिटीहरू छन्, प्रदेशहरूले युनिभर्सिटीहरू खोलिरहेछ, तर निड एनालाइसिस भएर खुल्या छैन कि। कोशी प्रदेशले खोल्यो हामीले पनि खोलौँ, गण्डकीले खोल्यो लुम्बिनी खोलौँ, फेसन छ नि। एउटै प्रोग्राम पढाउन दुई तिनवटा युनिभर्सिटीहरू खोल्ने होइन। त्रिभुवन विश्वविद्यालयले बिबिए पढाएको छ, पोखराले बिबिए पढाएको छ, फेरि अर्को खोल्ने त्यहाँबाट त्यही बिबिए पढाउने। यसमा स्पष्ट सरकार हुनु पऱ्यो कि सरकारहरूले के गर्नु पऱ्यो भने अहिले भइरहेका युनिभर्सिटीले कुन कुन सेक्टरमा काम गरिरहेछन्, कस्तो कस्तो जनशक्ति उत्पादन गरिरहेछन् त्यो हेर्ने र अब मार्केटले नयाँ के खोजेको छ, यदि तैँले युनिभर्सिटी खोल्ने होस् भने यो क्षेत्रमा काम गर्ने खोल भनेर डिफाइन गरेर त्यो स्वीकृति दिनुपर्छ। अहिले त्यो भएन, युनिभर्सिटी खोल्यो रिप्लिकेसन डुप्लिकेसन होइन, एउटै काम गर्नलाई थुप्रै युनिभर्सिटी खोलेको छ, त्यहाँ गएर डिफ्रेन्ट पदाधिकारी नियुक्ति गरेको छ, राज्यको खर्च बढाएको छ, तर राज्यले नयाँ केही पनि पाएन। यस्तो गरेर युनिभर्सिटी खोलेर युनिभर्सिटीहरू दीर्घकाल हुन्नन्। अब त युनिभर्सिटीहरू पनि मर्ज गर्नुपर्ने स्थिति आएको छ। त्रिभुवन विश्वविद्यालयले त आफ्ना कति कलेज मर्ज गरिरहेछ। अब त यस्तै हो भने 2-4 वर्षपछि युनिभर्सिटी पनि मर्ज गर्नुपर्ने स्थिति छ। जसले जो जो सिमिलर प्रोग्राम चलाएछन् त्यो एउटा दुईवटा युनिभर्सिटीलाई दिने र युनिभर्सिटीहरू मर्ज गर्ने धेरै किनकि अहिले लागत कति बढिरहेछ होइन। युनिभर्सिटीमा पदाधिकारीहरू नियुक्ति गर्नु पर्यो, उनीहरूलाई बस्ने ठाउँ दिनु पर्यो, भवनहरू निर्माण गर्नु पर्यो, तर विद्यार्थी 100-150 विद्यार्थी पढाएको छ, युनिभर्सिटी भएको छ। त्यसो गरेर फेरि त्यही पनि नयाँ पढाएको छैन कि त्यही 100-150 पनि नयाँ विधाको नयाँ डिसिप्लिनको पठन पाठन गरेको त ठिक छ, तर उही अर्को युनिभर्सिटीले पढाएको पढाएको छ, 100-150 विद्यार्थी लिएर भिसी भएको छ, रजिस्ट्रार भएको छ, डिन भएको छ, कन्ट्रोलर भएको छ, राज्यको स्रोत खर्च भइरहेछ। यसरी युनिभर्सिटी खोल्नुको कुनै अर्थ छैन। यसले राज्य देश निर्माणमा शिक्षाको विकासमा योगदान पुग्ने देखिँदैन। अहिले नेपालमा एउटा मैले के देख्छु भने धेरै मान्छेहरूमा यो असन्तुष्टि भन्ने कि निराशा भन्ने कि नेगेटिभ एटिच्युड भन्ने, नेपालमा केही पनि भएन, केही पनि भएन, नेपालमा केही छैन, युनिभर्सिटीहरू खत्तम छन्, स्कुलहरू खत्तम छन्, अस्पतालहरू खत्तम छन्, सरकार खत्तम छ, यो धेरै बढ्यो कि। त्यस्तो पनि होइन। सरकारले जब 46 सालमा बहुदल आयो, त्यसपछि 48 सालमा आएर पहिलो निर्वाचित सरकार बन्यो, सरकारले उदारीकरणको नीति ल्यायो। त्योभन्दा अगाडि कति हस्पिटल थिए, कति युनिभर्सिटी थिए, कति क्याम्पस थिए, मान्छेको शिक्षामा एक्सेस कस्तो थियो, स्वास्थ्यमा एक्सेस कस्तो थियो, त्यो हेर्ने हो भने त केही नभएको त होइन, भएको छ होइन। थुप्रै युनिभर्सिटीहरू खुले, थुप्रै कलेजहरू खुले, मेडिकल कलेजहरू खुले, इन्जिनियरिङ कलेज खुले, मान्छेले इन्जिनियरिङ शिक्षा घर बसेर पढ्न पाएको छ, मेडिकल शिक्षा घर बसेर पढ्न पाएको छ। यो त पोजिटिभ कुरा हो नि, यो कुरा हामीले हेर्नुपर्छ र सबैले स्वीकार्न पर्ने कुरा के हो भने गुड गभर्नेन्स भएन। अहिले पनि गुड गभर्नेन्स छैन। राजनीतिले यो जड चाहिँ राजनीतिलाई नै सबै जनताहरूको मूल्याङ्कनमा राजनीति नै जड देखियो। यसमा अब राजनीतिमा बस्ने जुन राजनीति गर्ने स्टेक होल्डरहरू, सरकार चलाउने पार्टीहरू, प्रतिपक्षमा बस्ने पार्टीहरू, यी सबैले के गर्नु पर्यो भने यो देशलाई राजनीति भनेको कन्स्ट्रक्टिभ हुनु पर्यो कि डिस्ट्रक्टिभ राजनीति गरेर त काम छैन, कन्स्ट्रक्टिभ राजनीति हुनु पर्यो। र अहिलेसम्म युनिभर्सिटीको क्वान्टिटी बढाउन, कलेजहरूको क्वान्टिटी बढाउन जे काम गरियो it's okay. अब क्वालिटी इन्हान्समा लागेर भइरहेका संस्थाहरूमा जब क्वालिटी एस्योरेन्स गरिन्छ नि, त्यसपछि विद्यार्थीको आवश्यकता पनि पुरा हुन्छ, गार्जियनको असन्तुष्टि पनि पुरा हुन्छ, समाजको असन्तुष्टि पनि पुरा हुन्छ र त्यसले खास नेपालको विकासमा अथवा बाहिर पठाउन पनि राम्रो जनशक्ति उत्पादन हुन्छ र युनिभर्सिटीहरू युनिभर्सिटी जस्ता देखिन्छन्। अहिले हामीले क्वान्टिटीमा बढी जोड दियौँ र क्वान्टिटीमा बढी जोड दिँदा क्वालिटी गिर्यो, यो कुरा तत्काल सुधार्नुपर्ने मलाई लागेको मेरो विचार। यो कुरा मैले भन्ने गरेको छु, तपाईँ चाहे राजनीति नियुक्तिबाट आउनुहोस्, कुनैबाट आउनुहोस्, तपाईँ आइसकेपछि काम गर्नलाई त राजनीति नियुक्ति त रोक्दैन नि त। काम गर्छु, म कन्ट्रोलर भएर आएको, म परीक्षाको काम गर्न आएको, विद्यार्थीको काम गर्न आएको र मैले यो मलाई दिएको टिओआर भनेको हाम्रो परीक्षामा फेरि धेरै काम गर्नु पनि पर्दैन, एकदम औँलामा गर्ने काम छन्। हामीले टाइममा विद्यार्थीको जाँच लिने, टाइममा रिजल्ट निकाल्ने र टाइममा कन्भोकेसन गरियो भने पुग्छ हैन, यी काम गर्न सकिन्छ नि। त्यसैले अहिले प्रवृत्ति के भयो भने आउने बेलामा नै नियुक्ति खानलाई राजनीति डिफ्रेन्ट रोल खोजेर आउने र आइसकेपछि काम नगर्ने कि सबभन्दा समस्या भनेको आइसकेपछि काम नगर्ने, आफ्नो टिओआर के हो त्यो नहेर्ने र म नियुक्ति खाएको 4 वर्षलाई ढुक्क छ जागिर खाने प्रवृत्ति, यसरी त बन्दैन संस्था। हामीले युनिभर्सिटीहरू बनाउने हो भने कम्तीमा पनि पोजिटिभ एटिच्युड भएको मान्छे र काम गर्ने पर्फर्मेन्स देखाउन सक्ने मान्छेलाई इन्भल्भ गराइयो भने युनिभर्सिटी सुध्रिन्छन्। होइन, यही ताल गर्ने हो भने युनिभर्सिटीहरू भोलि गएर नेपालका युनिभर्सिटीहरू साह्रै लो क्वालिटीका छन् भन्ने, हाम्रा यहीँबाट पढेका विद्यार्थीले बाहिर गएर प्लेसमेन्टै नपाउने, एडमिसनै नपाउने यो समस्या हुनसक्छ। त्यसैले अहिले हामीले सबै विद्यार्थीहरूलाई बाहिर जाने अथवा नेपालमा बस्नेलाई अहिलेको आवश्यकता अनुसारको प्राविधिक शिक्षा, प्रोफेसनल शिक्षा, स्किल सिकाएर नेपालमा राखे पनि बाहिर पठाउनुपर्छ। यसको लागि सबैले हामीले प्रयास गर्नुपर्छ। धेरै कुरा त पोलिसीले रोकेको छैन, अहिले त्यही पोलिसीमा बसेर त्यहीँको नीति नियममा बसेर हामीले काम गर्न चाह्यौँ भने छैन क्या अवरोध। अहिलेको मेन समस्या भनेको कार्यान्वयनको हो, मान्छेहरूको जिम्मेवारी पनि छैन, अरूलाई बताउने, आफूले के गरेँ, मेरो रोल के हो, मैले पुरा गरेँ कि गरेन, नगर्ने, अर्कोले गरेन, अर्कोले गरेन, त्यो प्रवृत्ति अहिले हाबी भएको। यसलाई हामीले थोरै म के गरेँ त, मेरो ठाउँमा बसेर मैले कतिवटा काम गरेँ भनेर एकचोटि समीक्षा गर्नु पऱ्यो नि। ठिक छ, मैले यति गरेँ, अरूले पनि यति गर्नु पर्थ्यो, गरेन भन्न पाइन्छ। आफूले काम नगर्ने, आफ्नो जब डिस्क्रिप्सनमा बिर्सिने, अरूको बसेर आलोचना गर्ने, यो प्रवृत्तिले क्वालिटी गिर्दै गएको जस्तो लाग्छ। तपाईँ एउटा मानव हो र तपाईँले कसैको युनिभर्सिटीको फेसिलिटी लिएर तपाईँ गर्दै हिँड्नुहुन्छ भने तपाईँको जिम्मेवारी हो नि त। पहिला त तपाईँले युनिभर्सिटीको सुविधाहरू युज गर्नलाई यदि तपाईँलाई मोरल एथिक्स छ भने त पहिला आफूले काम गर्नु पऱ्यो नि त। कामै नगर्ने, सुविधा मात्रै खोजेर बस्यो र खालि अरूका आलोचना मात्रै गऱ्यो भने त बन्दैन संस्था त। त्यसैले तपाईँ पहिला आफू मोरल्ली साउन्ड हुनुहोस्। साउन्ड भइसकेपछि काम गर्न सकिन्छ। धेरै काम गर्नुपर्ने पनि छैन, काम थोरै गरे पनि हुन्छ, तर क्वालिटीको काममा जोड दिएर आफू साउन्ड भएर काम गर्न थालियो भने नेपालका युनिभर्सिटीहरू धेरै पनि छैनन् र विद्यार्थी सङ्ख्या पनि तुलनात्मक रूपमा अहिले अब जनसङ्ख्यै घटिया छ, कम हुँदै गएको छ र क्वालिटी दिन सकिन्छ। एक्सेसको हिसाबले पनि नेपाल सानो छ होइन, पूर्व मेचीदेखि पश्चिम माघाती वान नाइट वान डेको ट्राभल हो, यो काम गर्न सकिन्छ। र यी सबै युनिभर्सिटीहरूलाई क्वालिटीको बनाउने र यहाँबाट उत्पादन भएको जनशक्तिले देशमा पनि कन्ट्रिब्युट गर्छ, बाहिर पनि गर्छ, संस्थाहरू सुध्रिन्छन्, समाज सुध्रिन्छ।
अब अहिले यो नेगेटिभ कुरा गर्ने प्रवृत्ति हाम्रो बढ्यो। नेगेटिभ कुरा गर्ने, नेपालको बारेमा खालि नेगेटिभ भाष्य फैलाउने र देशको सबै बाहिरतिर जाँदाखेरि नेगेटिभ कुरा मात्रै सुन्नुपर्ने, नेपालीहरू विदेश बसुन् स्वदेशमा बसुन्, खालि राजनीतिक गफ गरिरहेछ, काम के गर्ने भन्नेतिर ध्यान कम जाने, यो प्रवृत्ति बढ्यो। यसले गर्दाखेरि यहाँको शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, अन्य गुड गभर्नेन्समा बिस्तारै डिटोरिएट भएको धेरै मान्छेले महसुस गरेर नै नैराश्यता बढेको हो जस्तो लाग्छ मलाई।